हेलो नमस्कार सम्पूर्ण देश विदेशमा र छरेर रहनुहुने सम्पूर्ण मेरा बुवा आमा दाजुभाइ दिदी बहिनीहरू सम्पूर्णलाई म माया थापाको तर्फबाट एकमुष्टमा नमस्कार भन्न चाहे। तपाईहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सबैजना सन्च सुबिस्तै आराम कुशलै सबैजना सन्चै हुनुहुन्छ होला। र हामी पनि सबैजना सन्च सुबिस्तै अमेरिकामा यस्तै छ, लकडाउन पनि अब सिद्धिँदै गएको छ। हामी सबैजना सुरक्षित, सबैजना भन्नाले सन्च सुबिस्तै छ। तपाईँहरू नि के कस्तो अवस्थामा हुनुहुन्छ, सबैजना सन्च सुबिस्तै, सबैजनालाई भगवानले रक्षा गरून्, पशुपतिनाथले सबैको कल्याण गरून् भन्न चाहन्छु। र म धेरै लाइभमा त आउन मन लाग्दैन, तर पनि यस्ता यो सामाजिक सञ्जालमा यस्ता विसङ्गति विकृति धेरै फैलिएर यो सामाजिक सञ्जालको माहौल तातिएको हुनाले मलाई पनि मेरा मनमा लागेका कुराहरू केही बोल्न तपाईँहरूको सामु मैले बोल्न आएकी छु। र मलाई चित्त नबुझेका कुराहरू मैले पनि कुनै विमतिका कुरा, चित्त नबुझेका कुरा जसले पनि राख्न पाइन्छ, जसले पनि भन्न पाइन्छ, बोल्न पाइन्छ। तर एउटाले बोलो भन्दैमा त्यसलाई खेदेरै जानुपर्ने, त्यसलाई मारेरै छोड्नुपर्ने, त्यसलाई नङ्ग्याउनु पर्ने, यस्ता यस्ता घटनाहरू, यस्ता फेक आइडीहरू चलाएर फेक न्युजहरू बनाएर र चाहिँ मान्छेलाई मर्न बाध्यता बनाउने र घर परिवार नै छुट्ने यस्ता विधिहरू चाहिँ यस्ता अपनाइरहेका छन्। यस्ता जो सामाजिक सञ्जालमा फेसबुकमा यस्ता विधिहरू घटिरहेछन्। यस्तामा तपाईँहरू भ्रमण यस्ताको कुरा लिएर भ्रमित नहुनुहोस्। तपाईँहरू यस्ताका कुरा सुनेर यो फेसबुक नै सबै चाहिँ अड्डा अदालत सबै न्यायाधीश सबै होइन, फेसबुकका न्यायाधीशले तपाईँहरूले फेसबुकमा गरेका कुरा फेसबुकमै सीमित रहन्छन्। यो कुनै पनि केही काहीँ गएर पनि केही हुनेवाला छैन। जति पनि मेरा बुढालाई खेद्दै आउनु भएको छ तपाईँहरूले, अहिलेदेखि होइन 4-5 वर्ष मैले धेरै नै सकेछु, धेरै सहँदै आएकी छु। म सहने महिला हुँ। म सबैलाई राम्रो होस्, सबैजना चाहिँ मिलेर जाउँ, सामाजिक सञ्जालमा होस्, सबैलाई मिलेर जाउँ भन्ने महिला हुँ। र म कसैको कुरा सुनेर कसैलाई म उतर चढाव गरेर यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर म लाग्ने महिला पनि होइन। र एउटा के हो सही र सत्य के हो भन्ने तिर जाने हुँ। र म सही र सत्य मान्छेलाई चाहिँ सपोर्ट गर्ने मान्छे पनि हुँ। र मलाई धेरै चित्त नबुझेको, मेरो बुढालाई धेरै नै खेद्दै आउनुभयो, धेरै नै खेद्दै आउनुभयो, धेरै नै मैले सहेँ, धेरै नै यस्ता गाली गलोच कति गर्नुभयो, कति गर्नुभयो। मेरो बुढालाई ठग दलाल भ्रष्टाचारी सुमन बनाउनु भयो। के मेरो बुढो दलाली भ्रष्टाचारी त्यस्तो भएदेखि अहिलेसम्म तपाईँहरूले लुकेर बस्थ्यो होला नि, त्यस्ता अरू कति छन् होला देशमा, त्यस्तालाई गर्नु न। हामी लुकेर भागेर छिपेर बसेका छौँ न, हामी दलाली होइन, कसैलाई दलाल गर्ने, हामी त सबैलाई सहयोग गर्ने मान्छे हौँ, सबैलाई राम्रो बाटोमा बिग्रेका मान्छेलाई नि राम्रो बाटोतिर लाने मान्छे हौँ। कसैलाई चाहिँ यस्तो गर्दा यो हुन्छ है भन्दा सल्लाह दिँदाखेरि त्यो दलाली भयो, त्यो ठग भयो। ठग भएको भएदेखि हामी फेसबुकमा किन त्यो देखा पर्थ्यौँ? हामी ठग त्यस्ता थियौँ भने किन देखा पर्थ्यौँ? हामी यत्रो तपाईँहरूले बारम्बार देखिराख्नु भएको छ, बारम्बार देखिराख्नु भएको छ। त्यति गर्दा नि मेरो बुढा ठग दलाल सुमन बनाउनु भयो। अब त हेम थापाले टोयलेट कस्तो गर्छ त्यो पनि कस्तो छ भनेर देखाउनुहोस् फेसबुकमा। तपाईँहरूले बोल्दैमा, तपाईँहरूले गर्दैमा के हेम थापाको चाहिँ लाइफ छैन, हेम थापाको चाहिँ बोल्ने अधिकार छैन? कसै भाइ बहिनीले बोल्दै कसैले हेम थापाको बारेमा बोल्यो भने त्यसलाई नाङ्गेझार पार्ने, त्यसलाई गर्ने मान्छे सबैका हुन्छन्। तपाईँहरूका नि मान्छे एउटै हुन् र हाम्रा पनि सबै मान्छे तपाईँका नि हुन्छन्, हाम्राका पनि हुन्छन्। समाजसेवा भनेको के हो? समाजमा सामाजिक मानवता यही हो। मान्छेले एउटाले गर्यो भने त्यसलाई त्यतातिर खेदेर लाने, एउटाले त्यता गरेछन् त्यसको विरुद्ध बोल्नै पर्ने। राम्रा कुरा ल्याउनुहोस् न, राम्रा कुरा ल्याउनुहोस् न सामाजिक सञ्जालमा। राम्रा पनि त छन् होला नि, के हेम थापाले नराम्रै मात्रै गरेका छन् होला त? राम्रा कुराको किन चाहिँ उ गर्नुहुन्छ? एउटा नराम्रो कुरा ल्याएर चाहिँ किन चाहिँ यस्तो मेरो बुढालाई लडाउन, जुधाउन, बजाउन, यस्तो गिराउन खोज्नुहुन्छ? के हेम थापाले गरेका नराम्रा मात्रै छन् त? तपाईँले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो पनि भन्न सक्नुहोस् के। एउटा मान्छेलाई कुन तरिकाको हो, कस्तो मान्छे हो पहिले पनि बुझ्नुहोस् के। त्यसको के गर्न खोजेको छ, देश र जनतालाई के गर्न खोजेको छ, कस्तो मान्छे पहिले नबुझिकन तपाईँहरूले कुनै पनि बोल्ने अधिकार छैन तपाईँहरूको। एउटा सही र सत्य बुझेर एउटा भएको चाहिँ तपाईँहरूले भन्न पाउनुहुन्छ, बोल्न पाउनुहुन्छ। जस्तो जो नै मान्छेलाई पनि बोल्न र आफ्ना विमतिका कुरा राख्न पाइन्छ, तर सही सत्य शैली सभ्य भाषामा सबैले राख्न पाउनुपर्छ।
पर्छ भन्ने मेरो तर्फबाट पनि भन्न पाउनुपर्छ। तर पनि एउटाले भनौँ भन्दैमा त्यसलाई त्यसको हाइहाइमा लागेर त्यसलाई लडाउने, जुदाउने, बजाउने गर्ने, त्यस्तो गर्ने। हेम थापा लुकेको थियो, भागेको थियो भने हो, भागेको थियो भने तपाईँहरूले खोजी गर्न नहुन्छ। तर एउटा गर्दै नगरेको मान्छे सल्लाहमा छ, सहमतिमा छ, पहिले त हो जे भएको थियो, सकिएको कुरा थियो, सकिएको कुराहरूलाई पनि तपाईँहरू चाहिँ ल्याएर भागेको थिएनन् गर्ने, त्यो तपाईँहरूको नियत त्यो हो त। हेम थापालाई अरू ती मान्छेहरूलाई बोल्न लाएर, भिडियो आउट गर्न लाएर, त्यस्तो बेइज्जत गर्न, सम्पत्ति ठुलो होइन, सम्पत्तिले कसैले पनि किनेको हुँदैन, सम्पत्ति ठुलो होइन, इज्जतको यसमा इज्जतको सवाल छ, इज्जतको छ। मेरो बुढाको जति पनि तपाईँहरूले इज्जत सामाजिक सञ्जालमा गर्नुभएको छ नि, त्यो सामाजिक सञ्जालमा इज्जत गर्नुभएको छ नि, तर हेम थापाको इज्जत जाँदैन। हेम थापाको, माया थापाको कपालको रौँ पनि हल्लिँदैन। तपाईँहरूले त्यस्ता हावादारी कुरा गरेर र एउटा रौँ, एउटा हेम थापा सगरमाथा जस्तो ढुङ्गो, एउटा खम्बा जस्तो मान्छे हो, तपाईँहरूले हल्लाउँदा हल्लिने मान्छे होइनन्। र त्यस्तै थिए भने म त्यस्तो खालकी महिला होइन। ए यो हेम थापालाई भोलि यस्तो गर्दा त यस्तो होस्, यस्तो बिग्रियोस् भन्दा म त्यस्तोमा म सपोर्ट मेरो बुढाको साथमा जहिले पनि सपोर्ट गर्ने महिला हुँ। म परेको मान्छेलाई जसलाई पनि सपोर्ट गर्ने मान्छे हुँ। मरेको त्यस्ता मान्छेहरूलाई म हेरेर बस्ने महिला पनि होइन। र तपाईँहरूले गर्दाखेरि एउटा कसैले एउटा फोटो कसैसँग खिच्न हुँदैन, एउटा फोटो खिच्दैमा एउटा हेम थापालाई एउटा कसैले बोल्दै भन्दैमा त्यो चाहिँ त्यसको बुढी नै भइहाल्छ, त्यो चाहिँ त्यसको उनै समर्थन गर भनेर ती कति बोल्छन् भाइ बहिनीहरूले, कति समर्थन गरेका छन्, कति अरूसँग फोटो टाँसेर कति गरेका छन्। एउटा फोटोको आधारमै एउटा फोटो खिच्नै नहुने हो, एउटा फोटोको आधारमै हेम थापा चाहिँ सबै हेम थापाका स्वास्नी नै हुन्। ऊ अस्ति ज्वाला सङ्ग्रौलासँग चाहिँ ऊ बिहे गरे बधाई छ भनेर त्यस्तो फोटो हालेको छ, के ज्वाला सङ्ग्रौला चाहिँ मेरो बुढासँग चाहिँ बिहे गरेको भयो त? तपाईँहरूले बिहे गराइदिँदाखेरि मेरो बुढासँग के मलाई देख्नु भएको छैन? मलाई देख्नु भएको छैन? जिउँदै छु नि, म मरेकी छुइनँ, अझैसम्म जिउँदै छु। जबसम्म मेरो जिउ यो धरतीमा रहन्छ नि कसैले पनि हल्लाउन सक्दैन र मलाई कसैले पनि केही गर्न सक्दैन। म कसैको फेक होइन, म कसैको फेक बनेर आएको होइन र मेरो बुढा फेक हुनुहुन्न। मेरो बुढालाई फेक कसैले यो हेम थापालाई जसो गर्दा पनि हुन्छ, जे गर्दा नि हुन्छ भनेर तपाईँहरूले त अब त जे पनि गर्न लाग्नुभयो के सिधा हुनुहुन्छ, एउटा सिधाको फाइदा तपाईँहरूले ले उठाउनु भएको छ। र हेम थापा कहिले पनि यस्तोमा तपाईँहरूले गिराउन, शिर निहुर्याउन, कहिले पनि शिर निहुराएर हिँड्ने मान्छे हुन्, शिर ठाडो पारेर हिँड्ने मान्छे हुन्, यस्तो गर्ने मान्छे हुन्, देश र जनताको लागि सोच्ने मान्छे हुन्। तर कसैलाई गिराउन, कसैलाई लडाउन, कसैलाई त्यस्तो गर्ने मान्छे होइनन्। हो, बोल्दाखेरि मान्छेका सबैका कमी कमजोरी हुन्छन्, उहाँहरूले बोल्दाखेरि कुनै कुरा कमजोरी बोल्नु भएको छ र तर उहाँले भनिसक्नु भएको छ कि मैले जति आवेशमा आउँदा बोले होला त्यस्ताको मैले सरी पनि भन्न चाहन्छु भनेर उहाँले भनी पनि सक्नु भएको छ। तपाईँहरू बारम्बार त्यति गर्दा पनि हेम थापै नराम्रो, हेम थापै यस्तो, हेम थापै अरू छैनन्, तपाईँहरूलाई अरूको खोजी चासो केही छैन, अरू कति छन् होला, किन हेम थापाको मात्रै यति साह्रो खोजी चासो गर्नुहुन्छ? देशमा जनतालाई दुःख परेको बेला एउटा दुःख पीडामा मलम लाउने मान्छेलाई किन यति साह्रो खुट्टा तान्नुहुन्छ? छन् होला नि अरू अरूलाई गर्नु न, भ्रष्टाचारी देश विरुद्ध का पैसा खाने त्यस्तालाई गर्नु न, किन एकदम मेरो बुढालाई मात्र देख्नुहुन्छ तपाईँहरूले, एकदम किन देख्नुहुन्छ? एउटा के अरे हेम थापाले कसैले बोल्दै, भाइ बहिनीले कसैले केही भन्दै हेम थापाले गरेको काम राम्रो हो भन्यो भने त्यसलाई मर्न बाध्य किन बनाउनुहुन्छ? उहाँहरूले हाम्रो अनुहार हेरेर हामीलाई हाम्रो अनुहार हेरेर त माया गरेको होइन नि, हाम्रो कुनै काम उनीहरूलाई पनि कुनै कुरा चित्त बुझ्छ होला, त्यसको लागि उनीहरूकोले चाहिँ भन्नै नपाउने हुन्, राम्रोलाई राम्रो भन्नै नपाउने हुन्, त्यसलाई मारिहाल्नुपर्छ, ओए त्यसको मान्छे रहेछ नि त त्यसको झोले होस् नि, त्यस्तो भन्न तपाईँहरूको कहाँसम्मको मानवता हो, कहाँसम्मको हो त्यस्तो गर्नुहुन्छ? एउटा कुरो हेर्नुहोस्, हिजो अस्ति पत्रिकामा त्यस्तो नाम छापेर त्यस्तो एडिट गरेर निकालेको तपाईँहरूले सबैले देख्नु होला। के झकिन्द्र भाइ पवित्र बहिनी पनि त्यसमा मुस्न मिल्छ? उनीहरूले पनि हाम्रो सपोर्टमा कुनै कुरा उनीहरूलाई मन पऱ्यो होला, तपाईँ जस्तै जोडिएका फेसबुकमा जोडिएका भाइ बहिनी हुन्, हाम्रा लागि सबै उत्तिकै हुन्, पवित्र झकिन्द्र एबिसिडी जोसुकै हुन् बहिनीहरू सबै हाम्रा लागि उत्तिकै हुन्। तर उहाँहरूले पनि त राम्रो कुरालाई राम्रोलाई त बोल्न पाउनुपर्ने अधिकार हुन्छ नि। के उहाँहरूलाई नङ्ग्याइहाल्नु, उहाँहरूलाई मारि नै हाल्नु, उहाँहरूलाई एडिट गरेर त्यहाँ कतिसम्मको सत्य बोलेका छन् ल हेर्नु त्यहाँ पत्रिकामा। त्यस्तो गर्ने कुन चाहिँ यो त्यो निकाल्ने, कसले निकालेको, त्यो कोबाट के भयो, त्यसलाई चाहिँ कानुन लाग्दैन?
के बोल्न पाएँ, यो फेसबुक मेरो हो, पैसा लाग्दैन भनेर जे पनि बोल्न पाइन्छ, जे पनि लेख्न पाइन्छ, जे पनि गर्न पाइन्छ। त्यस्तो गरेर एउटा हेम थापालाई 24 घन्टा मैले कति सहेँ, कति मिलेर जानुहोस्, कति मिलौँ, मैले यस्तो झगडा नगरौँ, यस्तो होस् भन्दा पनि तपाईँहरू बारम्बार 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 खेद्नुहुन्छ मेरो बुढालाई। आइन्दादेखि कसैले पनि यो फेसबुकमा फेक आइडी नक्कली आउनुहोस्, सक्कली आइडी लिएर आउनुहोस्, फेस टु फेस कुरा गर्न आउनुहोस् तपाईँहरू फेस टु फेस। किन फेक आइडी बनाएर चलाउनुहुन्छ, किन पर परबाट बाहिर पछाडि पर्दा पछाडिको भएर तपाईँ बस्नुहुन्छ? आउनुहुन्छ सक्नुहुन्छ भने हेम थापालाई फेक आइडी होइन सक्कली आइडी भएर र आउनुहोस् अगाडि। को छन् दुखी पीडित भएका, को छन् मान्छे, सक्कली आइडी भएर आउनुहोस्। त्यस्तो हेम थापाले ठगेर दुःख दिएर अर्कालाई उ गरेर बस्ने हेर्ने मान्छे होइनौँ हामीहरू। तपाईँहरूले सोध्नुहोस् कि हेम थापा कस्तो मान्छे हो भनेर मात्रै चिन्नुहोस्। यस्ता हावादारी यस्ता मान्छेका बजाउने जुदाउने सामाजिक सञ्जाल भाँड्ने मान्छे अनि भरे गर्छन्, मैले होइन नि फेक आइडीले गरेको। त्यो फेक आइडी गराउने चाहिँ, फेक आइडी खोल्ने चाहिँ को हो त? त्यसको पत्तो लाउनु पर्यो नि। त्यसलाई यो फेक आइडीहरू चलाउने कस्ता मान्छे, एक कौडीको सहयोग नगर्ने बिगार्ने हो, यस्ता मान्छे मात्रै यो यस्ताले गरेका हुन्छन्। जान्ने बुझ्ने मान्छेले कसैले पनि यस्तो गरेका हुँदैनन्। आइन्दादेखि सामाजिक सञ्जालमा होस् जहाँ होस्, तपाईँले हेम थापालाई बल खोलेर आउनुहोस् भनेर र भनेछन्। बल खोलेर किन जानु? हेम थापा त्यस्तो मान्छे होइनन्। त्यस्तो मान्छे अहिले पनि गएर फुलको थुङ्गा जस्तो यता लाँदा पनि उता लाँदा पनि लाने मान्छे होइन। बल खोजेर त्यस्ता तिमीहरू जस्ता यस्ता बेइज्जती यस्तासँग तिमीहरूसँग त फेस के अरे बल खोलेर आउन जरुर मिल्न जरुरै छैन। जति मिल्नु जति जे गर्नु थियो अबदेखि छैन। त्यस्तो हेम थापा अब कुनैसँग पनि शिर निहुराएर त्योसँग झुकेर जाने हेम थापा होइन।